दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई कृषिमा तान्ने सरकारी दाउ, सम्भावना कति छ त आकांक्षा। माइती घरबाट सुकुम्बासीको प्रश्न, जग्गा सरकारको जनता कसको? पूर्वाधार नीति कानुन सुधार र निर्माणमा गति प्रगति र अपसंसदहरूको विशेष दिनमा बालेनले झिकाएको त्यो दृश्य सबै चकित, आखिर के हुँदैछ त? 29 दिनमै एसएससीको नतिजा 4% बढीले सुधार। धादिङको बैरेनीमा 2 बस ठोकिँदा 12 जना घाइते। 100 बुँदामा समेटिएको नीति तथा कार्यक्रममा यस्ता छन् सरकारका प्राथमिकता। राजनीति गर्ने कर्मचारी बर्खास्त गर्नेदेखि घरमै बसेर विदेशी कम्पनीमा कामको सुविधासम्म ल्यायो सरकारले। विश्वप्रकाशको प्रश्न, यो कस्तो लोकतन्त्र हो प्रधानमन्त्रीज्यू? नीति तथा कार्यक्रम भन्दा प्रधानमन्त्री बालेनको कुर्सी छोडेको चर्चा बढी, बहिष्कार गरेको विपक्षीको निष्कर्ष। नेपाली विदेश जाँदा 9 महिनामा बाहिरियो 1 खर्ब 65 अर्ब भन्दा बढी रकम। आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त गर्ने सरकारको घोषणा। कर्मचारी बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षा स्थापना गर्ने सरकारको नीति। 100 बुँदामा सरकारको नीति तथा कार्यक्रम, यस्ता छन् प्राथमिकता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। माइती घरबाट सुकुम्बासीहरूको प्रश्न, जग्गा सरकारको जनता कसको? सर्वोच्च अदालतले 25 वैशाखमा काठमाडौँका विभिन्न नदी किनारा र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गर्यो। न्यायाधीश दय कुमार रेग्मी र नित्यानन्द पौडेलको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा यस्तो अन्तरिम आदेश दिएपछि कोहलपुरको सुकुम्बासी बस्तीमा डोजर चल्यो। सर्वोच्चको आदेशपछि केही केही ढुक्क बनेका सुकुम्बासीहरू कोहलपुरको घटनापछि फेरि आतंकित बन्यो। यसको विरुद्धमा झन संगठनिक भएर आन्दोलन गर्ने तयारी गरे। सोमबार बिहान काठमाडौँमा भेला भएर आन्दोलन गर्नेहरूको पनि सुरु उस्तै देखियो। उठीबास होइन पूर्जा देऊ, सुरक्षा घर वर सबैलाई खेती योग्य जमिन किसानलाई देऊ, सर्वोच्च अदालतको अन्तरिम आदेश पालना गर, गरिबका घर ढाल्छौ किन सरकार चलाउँछौ भन्दै यस्तो नारा दिइरहेका छन्। छैन जमिन छैन जीवन, जग्गा सरकारको जनता कसको, हाम्रो नारा हाम्रो भोट, बिर्स्यौ बाचा दियौ चोट। सोमबार दिउँसोदेखि यही र यी यस्तै नारा लाउँदै सुकुम्बासीहरूले माइती घरमा धरना दिइरहेका छन्। सरकारले अब कसरी समाधान गर्ला वा नगर्ला, के कस्तो छ भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार लिइरहेका छौँ। हामी सँगै रहनुहोला। 29 दिनमै एसएससीको नतिजा 4%ले बढी सुधार भएको देखिएको छ। यति बेला एसएससीको रिजल्टमा सुधार देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा 29 दिनमा सार्वजनिक गर्यो। सोमबार सार्वजनिक गरेको नतिजा 65.98% विद्यार्थी ग्रेडर भएका छन्। यो नतिजा गत वर्षको भन्दा 4.17%ले बढेको हो। 2081मा 61.81% विद्यार्थी ग्रेडर भएका थिए। यस वर्ष परीक्षा सबैभन्दा बढी जिपिए 3.60 देखि 4 ल्याउने विद्यार्थीहरूको संख्या 48,392 छ र 4,30,647 विद्यार्थीहरू सबैभन्दा बढी 3.60 जिपिएदेखि 4 जिपिएसम्म ल्याउने देखिएका छन्। जिपिए 3.20देखि 3.60सम्म ल्याउने विद्यार्थीको संख्या 80,372 पुगेको छ। 2.80देखि 3.20सम्मको जिपिए ल्याउने विद्यार्थीहरूको संख्या 94,222 रहेको छ। 55,977 विद्यार्थीहरूले यस वर्ष 2.40देखि 2.80 जिपिए ल्याएका छन्। जिपिए 2देखि जिपिए 2.40सम्म ल्याउने विद्यार्थीहरूको संख्या 5,190 रहेको छ र 1.60देखि 2 जिपिए ल्याउने विद्यार्थीहरूको संख्या 7 जना रहेको बोर्डले जानकारी दिएको छ। प्रदेश अनुसार यो वर्ष वर्गीकृत विद्यार्थी कोशीमा 50,880, मधेसमा 44,592, बागमतीमा 77,113, गण्डकीमा 26,550, लुम्बिनीमा 44,265, कर्णालीमा 19,993 र सुदूरपश्चिममा 21,644 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए, अर्थात् एसईई को परीक्षा दिएका थिए। सरकारले एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिए अनुसार बोर्डले नतिजा सार्वजनिक गरेको हो। 30 दिनभित्र नतिजा सार्वजनिक गर्न सरकारले निर्देशन दिएको थियो। 29 दिनमै नतिजा प्रकाशित भएको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीले भने परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको थियो र छिटो नतिजा सार्वजनिक गर्न सकिएको बताएका छन्। किनभने यस्तै काम गर्नको लागि सरकार आएको हो, बालेन सरकार हो भन्ने कुरो सबैलाई महसुस गराउनु पर्ने समेत बताएका छन् भने 29 दिनमा एसईई को रिजल्ट आएको यो भने सबैभन्दा पहिलो रेकर्ड हो भन्दा फरक नपर्ला। संसदको विशेष अधिवेशन बालेनले झिकाउने दृश्य के हो त? संसदीय व्यवस्थामा सदन तीन तरिकाबाट चल्छ। पहिलो विधि, दोस्रो परम्परा र तेस्रो मर्यादा। त्यसैले यस्तो संसद प्रतिनिधित्व गर्ने जनताका प्रतिनिधिहरूलाई माननीय संशोधन गरिन्छ। यही संसदको बहुमतबाट जब कोही माननीयलाई विश्वास प्राप्त हुन्छ, त्यस्तो व्यक्ति प्रधानमन्त्री, राष्ट्रपति र सभामुख बन्छ, जसलाई यसर्थ सम्माननीय शब्द प्रयोग गरिन्छ। संसदलाई मर्यादित बनाउन सुरक्षाकर्मीहरूलाई समेत मर्यादा पालनको रूपमा राख्ने गरिन्छ। जुन ठाउँमा सबैभन्दा बढी मान र सम्मानका शब्द प्रयोग गरिन्छ अनि मर्यादाको ख्याल गरिन्छ, त्यही स्थान संसद सोमबार उदेक लाग्दो दृश्य देखिएको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपतिले पेश गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचैमा बैठक छाडेर हिँडे। आफ्नै नेतृत्वको सरकारले तयार पारेको नीति तथा कार्यक्रममा राष्ट्र प्रमुखले पेश गर्दा प्रधानमन्त्री नै बैठक छोडेर हिँड्नु संसदीय अभ्यासमा वर्षौंदेखि नियालिएकाहरूका आँखामा बिझाउने दृश्य पक्कै पनि थियो। मैले झन्डै 40 वर्ष संसदको सेवा काम गरे, तर यस्तो खालको दृश्य चाहिँ देखेको थिएन। संसद सचिवालयका पूर्व महासचिव मनोहर प्रसाद भट्टराईले न्युज नेपाल टिभीलाई बताएका छन्। उनले भने संसद भनेको मर्यादा र शिष्टाचार पालना गर्ने ठाउँ हो। यो ख्याल गरिएन भने संसद गरिमा रहन्न। राष्ट्रपति संसदको बैठकमा उपस्थित भएर सरकारको नीति तथा कार्यक्रम पेश गर्ने संविधानको व्यवस्था हो। प्रत्येक वर्षको नीति तथा कार्यक्रममा सांसद आएर राष्ट्रपतिले वाचन गर्दछन्। राष्ट्रपतिले वाचन गर्ने नीति तथा कार्यक्रममा तयार पार्ने उनको संशोधनको समय तय समेत सरकारको निर्णयमा भर पर्छ। राष्ट्रपति संसद आउने विषय अघि नै प्रधानमन्त्रीले तय गर्ने गर्छन्। यही परम्परा अनुसार संयुक्त सदनमा संशोधन गर्न आएका राष्ट्रपतिलाई प्रधानमन्त्रीले अमर्यादित व्यवहार गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम पेश गर्न 1 घण्टा 10 मिनेट लागेको थियो, तर त्यो अवधिमा बालेन्द्र शाहले कुरेनन्। सकिनुभन्दा करिब 15 मिनेट अघि नै छोडेर हिँडेका हुन्। राष्ट्रपति नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि सभामुख डीपी अर्यालले सम्मानका साथ निम्ति सबै सांसदहरूलाई उभिदिन निर्देशन दिएका थिए। सभामुखको निर्देशन बमोजिम संयुक्त संसदका सांसदहरू उभिएर राष्ट्रपति पौडेललाई विदा गरे। सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि बाहिरसम्मै निस्किएर राष्ट्रपतिलाई विदाई समेत गरेका थिए। तर राष्ट्रपति हलले उभिएर विदाई गरिरहँदा प्रधानमन्त्रीको कुर्ची भने खाली थियो। बीचमै बाहिरिएका प्रधानमन्त्री राष्ट्रपतिको विदाईको केही समयपछि बसेको मन्त्री परिषद बैठकमा फर्किएका थिए। राष्ट्रपति बाहिरिएपछि दुवै सदनका छुट्टा छुट्टै बैठक बसेर धन्यवाद प्रदान गरिएको थियो। त्यही प्रयोजनका लागि बसेको बैठकमा प्रधानमन्त्री शाह आएका थिए। त्यो बैठकमा उनले राष्ट्रपतिको वाचन गरेको नीति तथा कार्यक्रममा सदनमा टेबुल गरे। त्यसपछि उनी आफ्नो कुर्सीमा नबसी सिधै बैठक कक्ष बाहिरिए।
राष्ट्रपतिलाई दिने धन्यवाद प्रस्ताव पारित गरुन्जेल पनि प्रधानमन्त्री बसेनन्। धन्यवाद प्रस्ताव पारित नहुँदै अस्वाभाविक रूपमा प्रधानमन्त्री सरासर बाहिर गएपछि सभामुख समेत केही छिन अल्ल मल्ल परेका थिए। रासपाका थुप्रै सांसदहरू त गलल्ला हाँसेका थिए र रासपाकै थुप्रै सांसदहरू गलल्ला हाँसेका थिए। तर रासपाका केही सांसदहरूले पनि प्रधानमन्त्री तथा संसदीय दलका नेता बालेनको व्यवहार अनि त्यसलाई समर्थनको हुटिङ गर्ने कतिपय सांसदहरूको तरिकामाथि आपत्ति जनाएका छन्। उनीहरूले पार्टीभित्रको यो बहसको विषय बन्ने समेत बताएका छन्। हिजो मात्रै हामी जाउला खेलमा 2 दिने प्रशिक्षण लिएर झन सुरसारका साथ परिपक्वता बन्दै आयौं, तर अहिले झन त्यो हुन सकेन। के भयो त रासपाका नेता कार्यकर्तामाथि के भएको छ भन्ने विषयमा हामीले त्यस विषयमा छलफल गर्ने बताएका छन्। 9 महिनाको विवरण अनुसार 2082 साउन 1 गतेदेखि चैत मसान्तसम्मको अधिकतम उक्त रकम देश बाहिर गएको हो। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा विदेश पढ्न जाने विद्यार्थीहरूले मात्रै 1 खर्ब 12 अर्ब 84 करोड रुपियाँ साथमा लगेर राष्ट्र गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सही अवधिमा यसरी देशभरबाट बाहिरिने रकम एकदमै 2.6% कमी आएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनामा नेपालीहरू विदेश जाँदा 1 खर्ब 69 अर्ब 84 करोड रुपियाँ देशबाट बाहिरिएको थियो, जसमध्ये विद्यार्थीले मात्रै 1 खर्ब 3 अर्ब 79 करोड रुपियाँ बाहिर लगेका थिए। राष्ट्र बैंकको विवरण अनुसार नेपाल घुम्न आउने पर्यटकले नेपालमा गर्ने खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 3.8% घटेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा नेपाल घुम्न आउने पर्यटकले 84 अर्ब 10 करोड रुपियाँ खर्च गरेका छन्। अघिल्लो वर्षको सही अवधिमा यस्तो खर्च 66 अर्ब 66 करोड रुपियाँ रहेको थियो। आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने तयारी। सरकारले आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने नीति लिएको छ। सोमबार संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शून्य शून्य हिंसा सहनशीलता नीति लागू गर्दै सामाजिक सञ्जालमा रूपान्तरणमा अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। सो अनुसार महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू तथा सबै समावेशी समुदायहरूलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै सरकारले नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन गर्न स्टार्ट अप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट र बिउ बिजनमा पनि लगातार सेवा उपलब्ध गराउने घोषणा गरेको छ। सरकारले ग्रामीण अर्थतन्त्रको पुनर्जीवन र कृषिलाई सम्मानित उद्यमका लागि रूपमा विकास गर्नको लागि बहुपक्षीय लगानी प्रतिबन्ध गर्ने नीति ल्याएको छ। वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई स्वदेशमै कृषि उत्पादन आकर्षण गर्न विशिष्टकृत उत्पादन गर्ने विकासको गरी कृषि उपजहरूलाई उद्योग बजारमा सिधै जोड्न सक्ने सरकारको लक्ष्य रहेको छ। विपक्षीको टिप्पणी, बालेन्द्र सरकारको नीति तथा कार्यक्रममा कर्मकाण्ड जालपत्र धेरै भयो। आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कर्मकाण्डको संज्ञा दिएका छन् भने सत्तारूढ दलका सांसदहरूले धेरै राम्रो कार्यक्रम आएको दावी गरेका छन्। सोमबार दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 100 बुँदे नीति तथा कार्यक्रमप्रति विपक्षी दलका नेताहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रम निरन्तरतामा कर्मकाण्ड भएको टिप्पणी गर्दै कर्मकाण्डमा केही जलप लगाएर नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। यसले ठूलो परिवर्तनको दिशा लिने देखिँदैन, गरी र देखिने छैन भने गरिने छ भनिने छ जस्ता विषयहरू छन्। उनले भने 2078मा शुद्ध खानेपानी पहिलाकै कार्यक्रम हो। उनले जनताको बीचमा देखिएका उर्लग्दो र उरालिएको आकांक्षा र राष्ट्रिय स्रोत साधनलाई कसरी सन्तुलन गर्ने र कस्तो बजेट आउँछ भन्नेमा प्रतीक्षा गर्नुपर्ने समेत बताएका छन्। केही गर्न खोजिए जस्तो पनि छ, तर एक्सन हेर्नुपर्छ। कर्मकाण्डभित्र केही जलप लगाए जस्तो भानपाट खोज्न खालीको जस्तो देख्न सकिन्छ। कार्यक्रममा कार्यक्रम भन्दा पनि व्यवस्थापन मुख्य हो, सांसद केसीले भने। उनले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री उठेर भए राम्रो हुने थिएन, तर नउठेको भए हुन्थ्यो, तर उठेर हिँडेपछि यहीँबाट कर्मकाण्ड सुरु भएको बताएका छन्। अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महराले सरकारको नीति तथा कार्यक्रममा झुटको पुतला भएको समेत बताएका छन्। नीति तथा कार्यक्रम झुटको खेती भएको बताएका छन्। कार्यान्वयन हुन नसक्ने खालको देखिएको समेत टिप्पणी गरिएको छ। एमालेका सांसद गुरु बरालले कार्यक्रममा नितान्त परम्परावादी आएको बताएका छन्। कार्यक्रममा कुनै गन्तव्य छैन, कुनै केही मिसन छैन, यस्तोले काम गर्न नसक्ने बताएका छन्। नेकपाका प्रमुख सचेतक युवराज दुलाहालले सरकारको कार्यक्रममा नयाँ कुरा केही नआएको बताएका छन्। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रमहरू ल्याउला भन्ने आश लिएका थियौं, तर नयाँ शब्द नआउँदा ऊर्जा हराएको जस्तो लाग्यो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग दुलाहालले भने आफूले नै ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर नसक्दै प्रधानमन्त्रीले सुन्न बोर लागेर होला छोडेर हिँड्नुभयो। त्यो निरन्तरताको कार्यक्रम हो, यसमा नयाँ र कार्यान्वयन गर्न गाह्रो हुन देखिएको छ, त्यसैले पनि उठेर भएको आरोप समेत लगाएका छन्। सत्तारूढ दल रासपाका सांसद जगदीश खरेलले समग्रमा धेरै राम्रो कार्यक्रम आएको बताएका छन्। सामान्यतया विपक्षीले नीति तथा कार्यक्रम राम्रो भनेको सुनिँदैन। पूर्व मन्त्री समेत रहेका खरेलले भने नीति तथा कार्यक्रम समग्रमा धेरै राम्रो छ, यसका आधारमा बजेट आउँछ र थप थप निखास्त दिन सकिन्छ। रासपा सांसद लीला अधिकारीले सरकारको जोड अनुशासन केन्द्रित रहेको सोही अनुसारको कार्यक्रम आएको समेत बताएकी छन्। देउबा र शेखर समूहका 19 जना काङ्ग्रेस केन्द्रीय सदस्यमा मनोनित भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति थापाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम देहानायक महाधिवेशन प्रतिनिधिहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको छ। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यी हुन् केन्द्रीय सदस्य मनोनित हुनेहरू: श्री महेन्द्र यादव धनुषा, श्री जीवन परिवार कास्की, श्री उमेश श्रेष्ठ चितवन, श्री रमेश रिजाल पर्सा, सुजाता कोइराला मोरङ, दिलेन्द्र प्रसाद बडु दार्चुला, चन्द्रकान्त भण्डारी गुल्मी, अजय कुमार चौरासिया पर्सा, लक्ष्मी परियार उदयपुर, लागिङ शेर्पा सोलुखुम्बु, दिनेश कुमार यादव सप्तरी, राजीव कोइराला सुनसरी, राजीव ढुङ्गाना सुनसरी, डाक्टर गोविन्द राज पोखरेल प्युठान, श्री सुशीला मिश्र भट्ट कैलाली, नागिन यादव महोत्तरी, दिनेश कोइराला चितवन, जीवन राणा कैलाली र सीता थपलिया धादिङबाट मनोनित भएका छन्।